ध्रुबे टेलिफिल्मका महानायक भनेर घोषणा गर्नुपर्ने अवस्था आएको छ आज। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई राम्रो टाइटल मैले दिँदैछु है। पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको बीचमा मरिचमान। के भट्टराई र दाहाल पनि मरिचमानकै पथमा लागेकै हुन् त? सेकेन्ड त्यो चाहिँ गयो भ्युज मारामार। फिल्म बनाएर के भन्न सकिन्छ? छैन, हल्ला मात्रै ठुलो, हल मात्रै ठुलो, पर्दा मात्रै ठुलो, यो छैन। ठन्डा राम। यति व्यापार गर्यो उति व्यापार गर्यो भने छैन। अब यी बल्छि ध्रुबेलाई ट्याक्क 23-24 तारिक भएपछि टङ्ग्रङ्ग बच्छ, सिद्धियो। काहीँ सम्बन्ध जानु नि पर्दैन, केही गर्नु नि पर्दैन। कुरो कुरो बुझेको छ मान्छेले। धेरैवटा कार्यक्रममा अत्यन्तै भावुक हुनुभएको मैले पाएको छु। आज पनि त्यो क्षण पक्कै पनि आदरणीय डाक्टर बाबुराम भट्टराईज्यूले, पुष्पकमल दाहालज्यूले सम्झिनु भयो होला। अब म लामो बोल्दिनँ। मलाई यो गरिमामय कार्यक्रममा यो अवसर दिएकोमा बल्छि ध्रुबे टेलिफिल्मका महानायक भनेर घोषणा गर्नुपर्ने अवस्था आएको छ आज। 2065 सालमा म जिरे खोर्सानी बनाइरहँदा त्यतिखेर बल्ल बल्ल भर्खरै मोबाइल आएको थियो। एक बित्ता लामो मोबाइल मैले ल्याएको थिएँ। कसको फोन आउला, कसको फोन आउला जस्तो हुन्थ्यो। अनि फोन आउँदा नि पैसा लाग्थ्यो रिसिभ गर्दा नि। म जिरे खोर्सानीको सुटिङ गरिरहेको थिएँ जडीबुटीमा, नरेफाटमा। अनि दाई नमस्कार भने, नमस्कार दाई, मलाई पनि यसो जिरे खोर्सानीमा खेल्न पाए हुन्थ्यो दाई भनेर भने, ए ल हुन्छ भाइ, धेरैजना कलाकारहरू छन् भन न। अनि को बोल्या भाइ, कहाँ बस्छौ भने, मेरो घर चाहिँ गोर्खा हो दाई, अहिले म बालाजु बस्छु, मेरो नाम चाहिँ मरिचमान भने। ओहो भाइ, नाम त खतरा छ त यार, ल अब गर्नुपर्छ भने मैले। त्यही मरिचमान आज पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालको बिचमा छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई राम्रो टाइटल मैले दिँदैछु है। पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको बीचमा मरिचमान। के भट्टराई र दाहाल पनि मरिचमानकै पथमा लागेकै हुन् त? सेकेन्ड त्यो चाहिँ गयो भ्युज मारामार। र त्यतिखेर 65 सालमा, त्यसपछि राजु मास्टर भाइ, राजु भाइ कहाँ छन्? र बल्छी भाइ, त्यतिखेर बल्छी भएको थिएनन्, मरिचमानै हुनुहुन्थ्यो। आएर अब त्यतिखेर युट्युब थिएन, टेलिभिजन मात्रै थियो, टेलिफिल्म थियो, तितो सत्य जिरे खोर्सानी मेरी बासे अलिक पछि आयो। त्यतिखेर त हामी मेरी बासेको साथीहरूसँगै गर्थ्यौँ। अनि अब सङ्घर्ष गर्न त्यहाँ आउँदाखेरि कति रोल पाइयो, कति पाइएन। एउटा किसानकोमा एउटा डायलग बोल्ने बल्ल बल्ल भाइले पायो, पछि राजु भाइले पायो। अहिले पनि जिरे खोर्सानीका पुराना श्रृङ्खला हेर्दा त्यो देखिन्छ। त्यही मान्छे आज गाडीमा देख्छु म। त्यही मान्छेले दुःख गरेर, मेहनत गरेर सिरियल बनाएर सानो घर जोडेको छ। त्यही मान्छेले आज यो फिल्मभन्दा पनि राम्रो र फिल्मभन्दा पनि उत्कृष्ट र फिल्मको घोषणा प्रिमियरभन्दा पनि व्यापक गरेको देख्दा म अघि त्यो सिरियल आइरहँदा वास्तवमै म हँसाउने कार्यक्रमतिर लागे पनि, हाँस्य कार्यक्रम पनि म पनि मनै रोयो। सिरियल हेर्दा, उसको सिर्जना हेर्दा मैले बिचमा भने फिल्म बनाउनु पर्थ्यो नि यार भने मैले। तर फिल्म बनाएर के भन्न सकिन्छ? छैन, हल्ला मात्रै ठुलो, हल मात्रै ठुलो, पर्दा मात्रै ठुलो, यो छैन। ठन्डा राम। यति व्यापार गर्यो उति व्यापार गर्यो भने छैन। अब यी बल्छि ध्रुबेलाई ट्याक्क 23-24 तारिक भएपछि टङ्ग्रङ्ग बच्छ, सिद्धियो। काहीँ सम्बन्ध जानु नि पर्दैन, केही गर्नु नि पर्दैन। कुरो कुरो बुझेको छ मान्छेले। त्यस कारणले यो सिरियलमा हो र वास्तवमै यस्तो उत्कृष्ट सिरियल मैले बुझेसम्म आजसम्म बनेको छैन। म एकताल जोरदार ताली मरिचमान भाइ, तिमीलाई धेरै धेरै साह्रै नै खुसी लाग्यो। र सबै इन्टायर टिम, प्राविधिकज्यूहरू र विशेष गरी आदरणीय अतिथिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, हजुरहरूले यो कलाकारलाई दिएको असाध्यै ठुलो सम्मान हो। मलाई असाध्यै खुसी लाग्छ जब जब हजुरहरूलाई भेट्छु। म लामो समय लिँदिनँ। उहाँहरूसँगको दुईटा मेरो जिरे खोर्सानीको यात्रा र उहाँहरूसँगको पहिलो भेटघाट एउटा संजोग छ। म त्यो दुईटा सेयर गरेर म बिदा लिन्छु। म यो भोलिका दिनमा अलिकति भएछ भने किताब लेख्दाखेरि पनि यो कुरा लेख्छु। भर्खरै जनयुद्ध भएर शान्ति वार्ता हुँदै गर्दा बाबुराम भट्टराईज्यू त पहिले नै एकचोटि वार्तामा आउनु भएको थियो। त्यतिखेर पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू प्रधानमन्त्री हुँदा मैले रिपोर्टर्स क्लबको प्रोग्राममा बिआइसिसीमा देखेँ, बाबुराम भट्टराई देखेँ, बोलेको नि देखेँ।
पर थिएँ म, परबाट हेर्दा ठिक ठिकै देखियो है। हजुरले चाहिँ जन्मदै कोही चाहिँ राजा भएर जन्मने यही अन्तर हो भनेर त्यतिखेर भन्नुभएको मलाई अहिले पनि याद छ। प्रचण्डज्यूलाई देख्ने अवसर पाइएको थिएन, एउटा मात्रै फोटो थियो, यसो गरेको के हो के हो, प्रचण्डै छैन पनि भन्थे होइन। अनि शान्ति वार्ता भइसकेपछि विजय कुमार पाण्डेज्यूको कार्यक्रममा अन्तर्वार्ता दिनुभयो, सबैले एउटै लवजमा बोल्ने, सबैले एउटै लुगा लाउने, त्यसपछि हामी क्रान्ति यसरी चाहिँ नि गर्छौँ भनेर चाहिँ नि त्यतिखेर मैले पनि भन्ने, अहिले त मन छैन हरायो। अनि त्यो प्रचण्डज्यूले त्यतिखेर जनआस्थामा मलाई जहाँसम्म लाग्छ एउटा इन्टरभ्यू दिनुभएको थियो। म नि हाँस्य कलाकार भएको हुनाले पत्रिका पढ्दै गएँ। पत्रकारले एउटा प्रश्न सोध्नु भएको छ, अनि तपाईँ यो सबै जनयुद्धका कुरादेखि लिएर सबै पछि मनोरञ्जन चाहिँ के गर्नुहुन्छ, के कस्ता फिल्म टेलिफिल्म अथवा के हेर्नुहुन्छ भन्दा मलाई झिरे खुर्सानी र तितो सत्य चाहिँ म मिलेसम्म हेर्ने गर्छु र हेरेर सुत्छु, बडा राम्रो लाग्छ भनेर बोलिदिनु भएको रहेछ। त्यसपछि रातभरि निद्रा लागेन, बाफ्रे प्रचण्डले हेर्ने कार्यक्रम बनाएको छौँ हामीले भने दिपक राजगिरीलाई फोन गरेँ, ए गुरु प्रचण्डले त हाम्रो प्रोग्राम हेर्नु हुँदो रहेछ यार, म जनआस्थामा हेर्नु त भने हो र गुरु खतरै हो त यार भने। त्यसपछि मनमा यस्तो लाग्यो कि कुनै दिन मैले भेटेँ भने त्यो पक्कै भेट्न पाउँछु होला भनेपछि संजोगले 300 भाग पुग्यो जिरे खुर्सानीको। 300 भागमा चाहिँ शुभकामना लिने क्रममा मलाई एउटा के लाग्यो भने अब प्रचण्डज्यूको लिने हेर्छु भन्नुभएको छ, कहाँ बस्नुहुन्छ, 16 फुट्टेमा बस्नुहुन्छ, केही गरेको छैन, कसैलाई फोन गरेको छैन, सिधै मोटरसाइकल लिएर गएँ। ए अगाडि सेल्फी बसेका छन्, पुरा ऊ छन्, अनि हुनुहुन्न। अनि पछि साइरन बजाउँदै आउनुभयो, त्यतिखेरको प्रचण्ड भित्र छिर्नुभयो, म पनि छिर्नु खोजेँ त चारजनाले च्याप्पै समातेर ओए मुसो त छिर्न पाउँदैन त मुला के हो, म मेरो सिरियल हेर्छु भन्नुभएको छ, भन्नुभएको छ नि कुन मुडमा भन्नु, अहिले हेर्न पाउँछ होइन कुरा गर्नुपर्छ मिल्दैन भने। अनि फेरि भित्र मैले एउटा शुभकामना लिन आएको छु, यसो हुँदैन हुँदैन मिल्दैन, कहाँ हुन्छ यार, कत्रो व्यस्तता छ, अहिले यहाँ भन्ने बेला कसैले भेट्न पाउँदैन तपाईँले भनेर यताउता यता गरेँ, भेट्नै नपाएले जस्तो भयो ल ठिक छ नि, जान लागेको थिएँ। संजोगले दुःख लाग्छ, प्रकाशजी माथि बरन्डामा ठ्याक्कै निस्किनु भयो, ठ्याक्कै आँखा चिम्लियो, मैले हात यस्तो गरेको, उहाँले माथिबाट ओहो दाइ नमस्ते भन्नुभयो, मरिजाउँ यो कुरा यार, प्रचण्डको छोराले त्यो बेलामा मलाई नमस्कार गरे, म त झनै लडेँ। हामीलाई त एउटा सोच छ नि त, यस्तो मान्छे हो कस्तो सरलता। अनि केही थियो, ए पठाइदियो उहाँलाई माथि पठाइदियो हजुर भने, पहिलोचोटि म छिरेँ। अनि के थियो दाइ भन्यो भने म त दाइ हो के थियो अचम्म लाग्यो। अनि मैले त्यही हजुर अध्यक्षज्यूले चाहिँ भोलि पनि त्यस्तै लरबर आउँछ है, अध्यक्षज्यूले चाहिँ यसरी हेर्छु भन्नुभएको थियो, हाम्रो 300 भाग पुग्यो। अनि म एउटा शुभकामना लिन आएको छु, ए ल हुन्छ हुन्छ, बुवा अहिले भात खाँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, बस्नु त भित्र आउनुहोस् भन्नुभयो। पहिलोचोटि म सोफाको कलर पनि मलाई याद छ, खैरो खैरो कलरको सोफामा गएर बसिरहेको छु, लग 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 जिउ कामिरहेछ, ए भगवान् यो कुरा मैले कसलाई भन्नु कसलाई सुनाउनु पत्याउन नि पर्यो, अब प्रचण्डज्यू आउँदाखेरि के हुने होला यो भगवान् भनेको टक्क खाना खाइसकेर अलिकति यहाँ दही पनि लागेको थियो हजुर, टक्क यता सट्ट भित्र आउनु म चुर्को फेर्नु, ओहो जित्ती के छ हाल खबर, मार्नु भयो भने थियो मलाई बङ्गलङ्गै ढलाउनु जस्तो भएर हात मिलाएर च्याप्प समातेर यसो यसो गर्नुभयो, बस्नुहोस् भन्दाखेरि म सेन्टी फ्ल्याट के थियो ल भन्नुहोस् भने म त यसरी अकस्मात आएको, अनि प्रकाशजीलाई भेटेँ, अनि यहाँ आएँ भने ल ठिक छ, तपाईँहरूले राम्रो गर्नुभएको छ, बडो गजब गर्नुभएको छ, राम्रो छ। अनि हजुरले त्यहाँ पत्रिकामा पनि भन्नुभएको छ हजुर भने म हेर्ने गर्छु कहिलेकाहीँ समय मिलेसम्म, तपाईँहरूका सिरियलमा चाहिँ यान्त्रिकता पाइँदैन, विदेशी गन्ध पनि छैन, स्वदेशी राम्रो गर्नुभएको छ भनेपछि म अर्को परान जाला जस्तो भयो मलाई। अनि अहिले के भन्छ मैले हजुर यो एउटा शुभकामना भनेपछि अनि क्यामेराम्यान तल थियो, हतार हतार बोलाएर हजुरको शुभकामना लियो। त्यसपछि फुटबलसँगै खेलियो, के के गर्यो, हरेक सुख दुःखमा मलाई भेट्दा प्रधानमन्त्रीज्यूले भएकै बेलामा पनि जितुजी के छ भनिदिनु, मलाई एकदम गर्व लाग्छ। अब व्यङ्ग्य पनि गर्छौँ हामी बेला बेलामा, तर एउटा सम्मान रेस्पेक्ट सधैँ छ र कलाकारलाई, नेपाली चलचित्र क्षेत्रलाई र नेपाली संस्कृतिलाई वास्तवमै माया गर्ने आदरणीय व्यक्तित्व, यो मेरो जीवनको एउटा ठुलो हजुरसँग भेट्दाखेरि। अब डाक्टर बाबुराम भट्टराईज्यू, हजुर चाहिँ एकचोटि गाई जात्रामा आउनुभयो, अनि डाक्टर बाबुराम भट्टराई आउनुभयो, सायद मलाई जहाँसम्म लाग्छ अर्थमन्त्री हुनुहुन्थ्यो। अनि हामी चाहिँ गाई जात्रामा यस्तै गरी प्रज्ञा भवनमा कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ प्रमुख अतिथिहरू ठुल्ठुला मान्छे आएपछि च्यार हेर्छौँ कि अरूको प्रसङ्गमा को को हाँस्छ भनेर हेरेँ, डाक्टर साहब त्यति हाँस्दै हाँस्नु, अनि बाबुराम भट्टराई त हाँस्दै हाँस्नु, यार के गरे भने खै के हो के हो के हो थाहा छैन, अरू हाँसिया छँदैछन् भने।
धुर्मुस र माग्ने बुढाले चाहिँ धुर्मुसले चाहिँ सुई हानिदिन्छु सुई हानिदिन्छु भनेर हिँड्ने। अनि के अरे माग्ने बुढाले चाहिँ हान्थे केसका बाजे हान्ने, गोर्खामा 43,000 मतदाता हुँदा 45,000 त हान्थ्यो, यहाँ पनि हान्थे भनेको गललै हान्नु भयो। त्यहाँ हान्नु धुर्मुसले झसायो है भन्यो हामी। अर्थमन्त्री हुनुभयो, उल्लेखनीय एकदम कार्य गर्नुभयो, प्रधानमन्त्री हुनुभयो डाक्टर बाबुराम भट्टराई होइन। प्रधानमन्त्री भइसकेपछि एकचोटि बालुवाटारमा बोलाएर सफाइ अभियान गर्नुभयो हजुर। अनि त्यहाँ हामीलाई पनि बोलाउनु भएको थियो। विश्वदीप पाण्डेजीसँग चाहिँ अलिकति चिनाजानी थियो मेरो, उहाँको नम्बर ल्याएको थिएँ, उहाँ स्वदेश सचिव। अनि अब प्रधानमन्त्रीज्यूले चाहिँ यो अभियानलाई सफल पार्नुपर्छ, सबै कलाकार साथीहरूले पनि यसलाई चाहिँ नि सिरियल बनाउने साथीहरूले पनि जितेजीहरूले पनि ल त्यहाँ पनि प्रधानमन्त्री नाम दियो होइन, म त के भइरहेछु जस्तो लाग्छ, यसमा राखिदिनुपर्छ र यो सफाइको अभियानलाई अगाडि बढाउनुपर्छ भनेपछि मैले स्क्रिप्ट लेख्थेँ। अनि हामीले जिरे खोर्सानी एउटा विषय बनायौँ, त्यो फोहोर फाल्न पाइँदैन। कसले भने? प्रधानमन्त्रीज्यूले भने। अब त देश प्रधानमन्त्रीज्यूले सफा गर्नुहुन्छ, त्यो अभियानमा मुनिन्द्र लागिहाल्छ, एसएलसी पास गरेर मान्छे भन्ने गरेँ, त्यही सब्जेक्ट राखेको थिएँ। अनि मैले विश्वदीप पाण्डेजीलाई फोन गरेँ, अनि अस्ति प्रधानमन्त्रीज्यूले भनेअनुसार हामीले जिरे खोर्सानीमा त्यो लेखेका छौँ, मिलेजी प्रधानमन्त्रीज्यूले नि हेर्दै हुन्थ्यो भने म भन्छु सर हेर्नुहुन्छ नि, तपाईँहरूलाई कस्तो राम्रो गर्नुहुन्छ, सिरियल हेर्नुहुन्छ, ल म भनौँला भन्नु सक्यो। एकैचोटि राति हेर्नुभएछ, रिपिट पनि आउँथ्यो त्यतिखेर, त्यो अनेर हुने टाइममा चाहिँ भएन, अहिले जस्तो युट्युबमा आउँदैन थियो। राति हेर्नुभएछ, विश्वदीप सरले फोन गर्नुभयो, नो नम्बरबाट आयो, घरमा थिएँ म जडीबुटीमा दाईकोमा। अनि यसरी चाहिँ ल तपाईँहरूको सिरियल हेर्नु भएर एकदमै धन्यवाद भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, ल बधाई छ है जितुजी भन्नुभयो। ए ल मेरो पनि एकदमै धन्यवाद भनिदिनु, एकदम खुसी लाग्यो भने ल ल एकछिन प्रधानमन्त्रीज्यूसँगै कुरा गर्नु भनेर दिएको मेरो हात कामेर यसो हेलो जितुजी, हजुर हजुर प्रधानमन्त्री नमस्कार, ल तिमीहरूलाई धन्यवाद छ, यो अभियानमा राम्रो गर्नुपर्छ, तपाईँहरूले राम्रो गर्नुहुन्छ, राम्रो बनाउनु भएर छ र मलाई खुसी लागेको छ, यसरी साथ दिनुपर्छ भन्ने मलाई लागेको छ, धन्यवाद भनेको। त्यो कुरा कसलाई भन्नु? घरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फोन गरे भने मलाई घरमा झन्डै कुटे, नचाहिने कुरा गर्छ त प्रधानमन्त्री, नम्बर देखा भने नो नम्बर भएर मर्नुपर्छ, कसैले पत्याउनु भएन। त्यसपछि फुटबल पनि सँगै खेलियो, हरेकचोटि भेट्दाखेरि हजुरको पनि त्यो एउटा माया सद्भाव म लगायत कलाकारलाई छ। र आजको ज्वलन्त उदाहरण यही नै हो। एउटा सामान्य कलाकारले सिरियल बनाएर म त्यो प्रिमियर गर्छु, आउँ आइदिनु पऱ्यो भन्दा हजुरहरू दुईजना अनि अरू अन्य माननीयज्यूहरू विशिष्ट व्यक्तित्वहरू पाल्नु भएको छ, हजुरहरू आइदिनु यो एउटा कलाकारलाई नै सम्मान हो। त्यसकारण म हजुरहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अन्त्यमा साह्रै दुःख गरी मैले पनि सिरियल बनाएको, जिरे खोर्सानी बनाउँदा 59 साल 60 सालमा बनाएको मैले, टेलिभिजनले त्यतिखेर पैसा दिन्थ्यो। अनि सुरु चाहिँ बल्ल बल्ल आउने आउने थियो, पैसाको कुरै भएन, कति त केटा तँलाई पैसा भने 30,000 जति भए हुन्थ्यो सर भनेको, त्यहाँ त दिनु सकिँदैन 27 भनेर भन्नु, 27,000 आउँथ्यो। 2 दिन सुटिङ गर्न पर्ने, खाजा नि खुवाउनु पर्ने, अनि क्यामेराम्यानहरूलाई नि यसो हेर्न पर्ने। अहिले केदार सीताराम हामी मिलेर गरेका थियौँ, अनि खाजाको जिम्मा दुईजनाले लिन्थे, दाइ के गर्ने भने पैसा त धेरै खर्च हुन्छ, खाजा के गर्ने भनेपछि चाउचाउ घटाउने बन्दा बढाउने केटा भन्यो। अनि 4 प्याकेट चाउचाउमा 2 किलो बन्दा हाल्ने, दादा यो चाहिँ चाउचाउसँग चाहिँ भेज खायो भने एकदम राम्रो हुन्छ भन्ने क्यामेराम्यानहरूलाई। त्यसरी हामीले सिरियल बनायौँ। अनि पैसा आयो 4 भाग 5 भागपछि, 1-1.5 महिनापछि। अनि शिवर दाईको र म बस्यौँ, अब सिनियर किरण दाई, सविता दिदी सबै कलाकार छन्। अब एपिसोड वाइज प्रत्येक भागले यसलाई यति, यसलाई यति, यसलाई यति भनेर गर्दै गएर हिसाब गर्दा 26,000 पो निक्ल्यो। दाजुभाइलाई जम्मा 1,000 बच्यो। अनि मैले यसरी छोडिदिँदा 1,000ले थपिदिएँ अरूलाई, नलिउँ एकचोटि दुईचोटि जेसुकै होस् हामी बरु दुःखै गऱ्यौँ भनेर झन्डै 4-5 महिना हामीले शिवर दाइले मैले 1 रुपियाँ पनि नलिकन सिरियल अगाडि बढायौँ। सौभाग्यको कुरा त्यो सिरियल यति राम्रो हो, देश विदेश मुन्द्रे भएर म हिँडेँ, धेरैवटा देश जाने अवसर पाएँ र त्यही सिरियलले पछि 1,45,000सम्म दिनुभयो। आदरणीय सोम धिताल दाई अहिले पनि हुनुहुन्छ, मिडिया हब अहिले पनि छ। र त्यसले गर्दा अहिले एउटा सानो झुप्रो पनि बनाएँ, त्यसले गर्दा अहिले मुन्द्रे पनि भएँ, अहिले त्यसले गर्दा ज्वाइँ साहब पनि भएँ, के के भएँ के के भएँ, यो भगवान्को कृपा हो। हिजो मात्रै हाम्रो गीत आएको छ ज्वाइँ साहबको। यहाँ हामी नेताजीहरूलाई चाहिँ पार्टी फुटेको, यो भनेको त्यो भनेको भन्छौँ, वास्तवमा हाम्रो पनि पार्टी फुट्या फुटे हुन्छ नि। उही हजुरहरूले हामीलाई व्यङ्ग्य गर्नु र मात्रै हो, त्यहाँभन्दा कम चाहिँ हाम्रो पनि छैन।
म पनि त्यही फुटेको पार्टीको पर्छु। छक्का पन्जा समूहमा थिएँ, अहिले यी फिल्म जुधेर उदुम छ, दिपकलाई पछार्छ भन्छन्, उता दिपकले यसो गर्छ भन्छन्, यहाँ अहिले फुलपातीमा फिल्म दुईवटा आउने भएर दाजुभाइमा त्यतिकै झगडा होला जस्तो भइसक्यो। र त्यस कारणले हाम्रोमा पनि अब यी राजु मास्टर र बल्छि ध्रुबे मिलेर कस्तो मजाले काम गरेको थियो, राजुले अर्कै बनाउनु थालेछ, बल्छि छुट्टै यता पनि आयो। ठिकै छ, यो पनि केही छैन, राम्रै हो। दुवैजना भाइहरूलाई मेरो शुभकामना छ। ऊ पनि एकदमै ट्यालेन्ट, ऊ पनि एकदमै ट्यालेन्ट। भन्दै म लामो समय लिँदिनँ। म यो गरिमामय कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो। फेरि पनि आदरणीय अतिथिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, हजुरहरूको व्यस्तता छ, व्यस्त हुनुहुन्छ। हजुरहरूले नि जीवनमा यो देश बनाउने नै प्रण गर्नुभएको हो, यो देशमा राम्रो गर्ने नै प्रण गर्नुभएको हो, यो देशलाई सकभर समृद्धमा लानै खोज्नु भएको हो। बिचमा के के मिलेन, कसो भएन, यताउता भएन, देश पनि त्यस्तै रहेछ कि हाम्रो त। बा प्रधानमन्त्री हुँदा नि नहुने, भाउजू परराष्ट्र हुँदा नि नहुने, के हुँदा नि नहुने, आठवटा सरकार हुँदा नि नहुने, संहितामा जाँदा नि नहुने, आफूले संविधान लेख्दा नि नहुने, म त देशै त्यस्तो लाग्न थाल्यो। जति बनाउनु खोज्दा नि नबन्ने के गर्नु हौ? त्यस कारणले मैले देश बनाउन नखोज्ने, विकास गर्न नखोज्ने कोही नेता देखा भए मार, सबै बनाउनु खोज्नु भएको छ, सबै व्यस्त हुनुहुन्छ, सबैको टाइम छैन। देश चाहिँ के भए के भए, देशमा चाहिँ हातमा मोबाइल र त्यो मोबाइलभित्र टिकटकभन्दा अरू केही छैन। त्यस कारणले सबै आफ्नो क्षेत्रबाट लागिरहेछौँ। फुलपातीमा यहाँ दिपक आचार्य देखिरहेको छु मैले, उहाँ पनि त्यही पार्टीबाट बाहिर निस्किनु भयो भन्ने सुनेको छु है। अब हामी मिलेर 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 एउटा पार्टी बनाउनुपर्छ, अनि दुई चार सिट ल्याएर अनि सरकारमा जानुपर्छ फेरि, त्यो छ होइन। त्यस कारणले फुलपातीको दिनबाट ज्वाइँ साहब आउँदैछ। म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूलाई अहिले निमन्त्रणा गर्छु। फिल्म अलिक फरक खालको छ, हजुरहरूको समय मिल्यो भने यसै गरी आशीर्वाद दिन पालिदिनु होला, हेरिदिनु होला। म निम्ता लिएर आउँछु, हजुरको घरमै निवासमै आउँछु। हजुरहरूलाई फेरि पनि धन्यवाद यो मनैदेखि। र बल्छि ध्रुबे सलोट ठोक्यो मेरो भाइ। अब दाजुभाइ मिलेर फिल्म बनाउनुपर्छ, फिल्मले भन्दा बढी सिरियलले कमाएपछि किन बनाइरहनु पऱ्यो दाइ भन्नु। र यो राधाकृष्ण भोलिबाट आउँछ, मैले भन्नै पर्दैन, यो सिरियल नहेर्ने सायद मान्छे हुँदैनन्, किनभने हाम्रो कथा, हाम्रो माटोको कथा, हाम्रो देशको परिवर्तनको कथा, त्यो बेलाको पीडा उसले ब्यालेन्समा यति ठुलो साहस गरेको छ। ऊ वर्ष ऊ बेलाको चिजलाई अहिले उसले पर्दामा ल्याएको छ, त्यो पनि युट्युबमा, घर घरमा, मोबाइल मोबाइलमा पुग्छ। त्यस कारण कुनै चिज गलत भयो भने उसलाई ब्याकफायर हुनसक्छ। त्यस कारणले एकदमै बचेर बल्छि ध्रुबेले यो सिरियल बनाएको छ। ब्यालेन्समा पक्कै पनि तिमी जान्छौ, मलाई थाहा छ। भन्दै यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र फेरि पनि यो गरिमामय कार्यक्रममा आदरणीय अतिथिहरूको माझमा मलाई दाइ सम्झेर यो बोल्ने अवसर दिनुभयो। केही कमी कमजोरी केही त्यस्तो बोलेको छु भने माफी चाहन्छु। फुलपाती जय sir, thank you very much, धन्यवाद, thank you.